हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हामी चाहिँ आमा छोरी आज बुक्स लिन गएका थियौँ। अब पर्सि साथी आउँदैछ र नानीसँग आउँदैछ र हामी यसो सामान पनि लिन गएको थियौँ बुक लिनु साथसाथै। अनि त्यत्तिकैमा हामीले बुक लिएर, बुक चाहिँ एउटा मात्र आएको थियो, ग्रामर मात्र, कम्प्युटर चाहिँ पर्सि आउनु भन्नुभएको थियो। अनि हामी चाहिँ त्यही भएर बुक र सौदा किनेर हामी फर्किन्छौँ। अनि फर्किन्छौँ, फर्किँदा नानीलाई भोक लाग्छ र यहाँ खाने भन्छ र हामी बस्छौँ। नानीले आइसक्रिम माग्छ, आइसक्रिम उसलाई खानु मन लागेकोले चाउमिन हाफ हाफ प्लेट मगाउँछौँ। ठिक्क हाफ हाफ प्लेट मात्र पुग्ने गरी रहेछ। म चाहिँ नानीलाई एकदम जिस्काउँदैछु, के खाएको के खाएको भन्दै यसो नानीसँग रमाइलो गर्दैछु। नानीलाई सोध्दै मुखभरि लगाउँछु अनि त्यही भएर पुसिदिँदैछु, तपाईँ भिडियो बनाउनु हुँदैछ भन्दैछ नानीले नि। हामी खाजा खान सुरु गर्छौँ। ऊ नानीले केचप साह्रै मन पराउँछ र ऊ चाहिँ केचप हाल्दा हाल्दै चाहिँ उसैले भोक लाग्यो भनेर हामीले चाहिँ यहाँ खानु बसेको। खासमा नानीलाई भोक लाग्यो भनेर हामी खान थाल्छौँ। मैले चाहिँ खाइसक्छु, तर नानीले चाहिँ मासु मासु एकछिनमा चाहिँ मासु मासु छान्छ र चाउमिन चाहिँ खानु सक्दैन। अहिले त अलिअलि खान्छ चाउमिन, तर अन्तिम अन्तिममा भएपछि चाहिँ चाउमिन खाँदिनँ, थोरै खाए जस्तो गर्दैछ अहिले त। नानीले मासु मासु छान्दै खाँदैछ, चाउमिन खानु सकेकी छैन। अनि चाउमिन राख्छ, मैले चाहिँ खाइसकेर पानी खाँदा हे नानी हे गर्दै म यहाँ खान सकिनँ भन्दै चाहिँ। अनि यतिकैमा म के गरौँ गरौँ भयो, किनभने म पनि अघाइसकेको थिएँ, खानु सक्दिनँ थिएँ। अनि अब नानीलाई के गरौँ भन्दाखेरि यो त राम्रै छ, चोखै छ। अनि मैले सिस्टरलाई बोलाएर चाहिँ यो प्याकिङ गरिदिनु ल, नानीले खानु सकेन भने। अनि सिस्टरले हुन्छ भन्नुभयो र सिस्टरले प्याकिङ गरिदिनु भयो। यत्तिकैमा नानीले अघि चुइगम किनी मागेको थियो र हामीले चुइगम एक एकवटा खान्छौँ फेरि। हामी चाहिँ अब प्याकिङको वेटिङमा छौँ। अब लानै पर्यो नि साथीहरू, किन खेर फ्याँक्नु, चोखै हो। घरमा लगेर खुवाउँछु भनेर मैले चाहिँ प्याक गराइ मागेको हो। मासु मासु मात्र खायो नि त साथीहरू, अब के गर्नु, चाउमिन त लानै पर्यो नि। प्याकिङ सिस्टरले ल्याइदिनु भयो। अब हिसाब सोधेर म चाहिँ सिस्टरलाई हिसाब गरेर मिलाएर म चाहिँ सिस्टरलाई पैसा दिन्छु उहाँलाई। अनि आमा छोरी उठ्छौँ झोला बोकेर। फेरि हामी पैसा लिन एटिएममा हामी फेरि वापस जान्छौँ बाटो काटेर।
पैसा लिएर पनि आउँछौँ। एटिएमबाट हामी फर्किन्छौँ। हामी अहिले घरतर्फ लागिसकेको छौँ। घरबाट हामीले लुगा फेरेर फेरि म चाहिँ रुममा बस्छु। रुमबाट लुगा फेरेर फेरि हामी प्लास्टिकको ढाकी डब्बाहरू, बिस्कुट राख्नुको लागि डब्बाहरू लिएर फर्किँदैछौँ। यता पसलदेखि हाम्रो मेरो रुमको छेउमै छेउतिर छेउ प्लटिङको छेउतिर पसल छ र हामी त्यहाँ गएर डब्बाहरू लिएर आउँछौँ।
युट्युब बनाउन थाल्नु भयो। बिच बाटोमा भिडियो बनाउनु हुन्छ कि कोठामा गएर बनाउनु?
कोठामा बनाउँछ?
कोठामा बनाउनु चाहिँ।
कोठामा बनाउँदैन।
रुम पुगेपछि चाहिँ गर्नु।
अह, गर्दिनँ, म त यहीँ गर्छु।
हस् त साथीहरू, आजको दिन नानीसँग यसरी नै दिन बितेको छ। फेरि फेरि अर्को भिडियो लिएर हजुरहरू सामु आउनेछु। हस् त, बाई बाई।